उहाँलाई हामीले खाजा खान ल्याएपछि फेरि उहाँको प्रस्तुति रहनेछ। त्यतिन्जेलसम्मको लागि हाम्रो मनोहर सरले यहाँलाई मनोरञ्जन दिनुहुन्छ भरपुर। उहाँलाई अब भने यो फुल अर्पण गर्दछु। धन्यवाद। कृपया प्राविधिक भाइ यतातिर ध्यान पुर्याइदिनु अनुरोध गर्दछु।
हेलो, धन्यवाद। कार्यक्रम चलाइराख्नु भएको छ। दिदीको यो आत्मविश्वासप्रति पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। खास गरी अहिले भर्खरै पशुपति दाईले कति रमाइलोसँग यो माहौललाई क्याच गरिराख्नु भएको थियो। दाईको प्रस्तुतिसँग तपाईँहरू सबै धेरै रमाउनु भयो। अब अघि नै दिदीले भनिसक्नु भएको छ, स्थानीय कलाकार आएर के गर्छ? स्थानीय कलाकार आएर तपाईँहरूसँग एकैछिन मात्रै उभिन्छु। खास गरी यो लोकसङ्गीतको क्षेत्रमा म धेरै समय पहिला क्रियाशील थिएँ। अहिले म आफ्नै पेसा व्यवसायसँग सम्बन्ध राख्छु। व्यक्त गर्न चाहन्छु, तपाईँहरूको मायाले हो हामीलाई पनि सबै कुराहरू पुगेको, खान पुगेको, लाउन पुगेको, हिँड्न पुगेको। यसको निम्ति पोखरा महानगरपालिका वार्ड नम्बर 4 प्रति हार्दिक
भनिराख्नु भएको थियो। एकछिन माहौल क्रिएट हुनको लागि पनि हामीलाई त्यो उसो चाहिन्छ।
र दिदीले भनिराख्नु भएको छ, भाइ तपाईँले केही ज्ञान गुणका कुरा, केही तपाईँले आफ्ना प्रस्तुतिहरू राख्नुहोला भन्दै हुनुहुन्थ्यो। मैले तपाईँहरूसँग अहिले दाइसँग एउटा भजन, रोइला भजन हामी गाउँछौँ सबै, त्यसपछि म एउटा गीत पनि गाउनेछु। के रहेछ हामीहरू एउटा मानिसहरूको स्वभाव भने ठ्याक्कै कतिको मेल खान्छ तपाईँले महसुस मात्रै गर्नुहोला। म त्यो एउटा तपाईँलाई अहिले पछि पनि काम लाग्ने भनेर र टिप्सको रूपमा मात्रै मैले प्रस्तुत गर्न गइरहेको छु। अर्काको घर देख्दा, अर्काको गाडी देख्दा, अर्काको सुख देख्दा, अर्काको समृद्धि देख्दा उसलाई पनि म त्यस्तै बन्न पाए हुन्थ्यो भनेर उसलाई त्यस्तो मनमा आएछ। आएपछि के गर्ने त, म अब अरू केही गर्दिनँ, भगवान्सँग गएर प्रार्थना गर्छु भनेर उनले प्रार्थना गर्नुतिर लागेछन्। सुन्नुहोस् है, हामी एकछिन गाउने, रमाइलो नाच्ने काम गरियो, यसले कहिलेकाहीँ जीवनमा अर्को चिजलाई पनि पाठ दिन्छ भनेर मात्रै यो कुरा कोट्याउन खोजेको। आकाङ्क्षाहरू भनेर भगवान् उनैको अगाडि प्रकट भइसकेपछि उनले भनेछन्, भगवान् मलाई अरूभन्दा धनी हुन मन छ, म एकदम मेरो वरपरको छरछिमेकी भन्दा अझै म राम्रो देखिन मन छ भनेर उनले भगवान्सँग त्यस्तो खालको एउटा आफ्नो अनुनय विनय गरेछन्। त्यो संसार वरदान दिन्छु भनेर भन्नुभयो। अब हामी पोइन्टमा आउँदैछौँ है। र त्यसपछि उनले सोचेछन्, रातभरि सोचे, यता फर्केर सोचे, ओहो, मैले एउटा चाहिँ यस्तो खालको थियो, उसलाई अर्को दुईटा चिज थपिने भयो,
मैले जे पाउँछु मैले पाएको त उसले दुईटा चिज पाउने भयो भनेपछि उसलाई रातभरि त्यो के वर माग्ने भनेर उसलाई त्यो वरै भगवान्सँग माग्न उनलाई चाहिँ त्यो एक खालको अप्ठ्यारो परेछ। र परेपछि उनलाई राति सुत्दा सुत्दै सुत्दा सुत्दै के गरेछ थाहा छ? म तपाईँहरूलाई भनौँ। अब आँखा त पटपटी आयो, राति नसुतेपछि उनलाई त जे माग्दा नि अर्काले मात्रै दुईटा लान्छ भन्ने भयो। र त्यसपछि उनले अन्तिममा बरु मेरो एउटा आँखो भने मैले हेर्न पनि पाउँछु, मेरो एउटा आँखो फुटाइदिनु भनेर उनले कहाँ गएछन्? भगवान् कहाँ गएर, भगवान् मलाई अरू केही चाहिँदैन, मलाई एउटा आँखो फुटाइदिनु मात्रै पर्छ। यसको अर्थ यो चाहिँ सिम्बोलिक कथाको रूपमा मैले के चाहिँ भन्न खोजेको भने, हामी कसैको हित गऱ्यौँ भने हाम्रो भलो हुन्छ। त्यसैले गर्दा यो मानव कल्याणको निम्ति हामी जहिलेसुकै सबैको भलो
धेरै प्रसङ्गहरू छन्। हामी कहाँ जीवन जगतको बारेमा अघि नै पशुपति दाइले भनिसक्नु भएको छ। जो नाच्यो, जो हाँस्यो, जसले राम्रो सोच्यो, त्यसैको राम्रो भलो हुँदै जान्छ। जिन्दगी छोटो छ।
एउटा गीत गाइयो, कस्तो भने हाम्रो अहिले जापानमा हुनुहुन्छ होला, सरको नाम मैले भुलेँ, सरी राजशङ्कर। फुलको डाली मुनि मेरो बाबु, बाटो हेरी नरहे प्यारी।
दाइले भन्नुभयो, नवीनजीको नाम दिनुभयो। र मैले त्यसमा एउटा दोहोरीमा गाउँघरका त्यहाँ विभिन्न मसलाहरू, त्यो वरिपरि चाहिने सबै चिजहरू मिसिएर एउटा मिठो यो पनि बन्छ। एउटा कलाकारले प्रस्तुति गर्दाखेरि पनि उसको सुर ताल सबै ध्यान दिनु मिल्यो भने मात्रै हाम्रो भजन रोइलाका गीतहरू गाउने बाचा गर्दै मैले त्यसमा केही हाम्रो मङ्पुका कलाकार गाएको म एउटा दुईटा टुक्का मात्रै तपाईँहरूमा चाहन्छु। एउटा श्रीमान श्रीमतीसँग गरेका वार्तालाप गीतको माध्यमबाट कसरी गाएको थिएँ, दुईटा तिनवटा टुक्का मात्रै। मैले यो खास मेलो मात्रै ढालेको छु, मेलो मात्रै ढालेको छु। केही कमी कमजोरी हुनसक्छ, धेरै भन्नु पर्ने लक्ष्मीको हात सरस्वतीको बास भन्छ, सरस्वतीको पाउनको निम्ति सरस्वती स्वयं भक्त हुनुपर्छ, त्याग गर्नुपर्छ, मात्रै कमी आउँछ। र तपाईँलाई पेसेन्टको बारेमा धेरै कुरो
हे भाइ,
महिलाहरू सम्बन्धीका कार्यक्रमहरू गरी, कहिले विभिन्न तालिमहरू दिई, विभिन्न यस्ता कार्यक्रमहरू गरेर जनताको मन जितिराख्नु भएको छ।